क्वेसन नम्बर 1 सिलसिला मिलेको क्वेसन होइन। सुन्नुहोस्, क्वेसन चाहिँ हो तर सिलसिला मिलेको क्वेसन होइन। अब यो क्वेसनलाई जसले सिलसिला मिलाएर एन्सर बनाउँछ त्यो पर्फेक्ट मान्छे। कस्तो पर्फेक्ट? सबभन्दा पहिले हामीले के भन्छौँ? क्वेसन नम्बर 1मा सबैभन्दा पहिले भन्ने कुरा के हो? अन्तर सम्बन्ध, अन्डरलाइन, विषय प्रवेश। नेपालको संविधानले राज्य शक्तिलाई होरिजेन्टल्ली व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा, भर्टिकल्ली संघ, प्रदेश र स्थानीय तहमा के गरेको छ? विभाजन गरेको छ। यी अङ्ग र तहबीच अन्तर सम्बन्ध एवं नियन्त्रण र सन्तुलनको संवैधानिक व्यवस्था रहेको छ। त्यस पछाडि कुरा गर्छौं व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको अन्तर सम्बन्ध सम्बन्धी व्यवस्था, अन्डरलाइन। अनि फेरि भन्छु, नेपालको संविधानले शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई आत्मसात गरेको छ। यसले राज्य शक्तिलाई व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा विनियोजन गरेको छ। व्यवस्थापिकाले कानुन बनाउने, कार्यपालिकाले कानुन कार्यान्वयन गर्ने र न्यायपालिकाले कानुनको परीक्षण गर्ने गरी शासन सञ्चालन गर्ने गरी शासकीय प्रबन्ध मिलाएको छ, जुन यस प्रकार छ। अनि ठूलो एउटा त्रिभुज बनाइन्छ र त्यो ठूलो त्रिभुजमा बीचमा अन्तर सम्बन्ध, टपमा व्यवस्थापिका, कुनामा धारा 83, एउटा कुनामा धारा 75, एउटा कुनामा धारा 126। यो चाहिँ व्यवस्था हो। यो चाहिँ के हो? व्यवस्था हो, जुन धेरै मान्छेले आज प्रस्तुत गर्नु भएन। पढाएको हो, जानेको पनि हो, तर यहाँ सिधै प्रवेश भयो व्यवस्थापिका र कार्यपालिका बीच, कार्यपालिका र न्यायपालिका, त्यसरी भयो। त्यस पछाडि भन्ने यी प्रस्तुत अङ्गहरूबीच नियन्त्रण र सन्तुलनको पनि के गरेको छ? व्यवस्था गरेको छ, जुन यस प्रकार छ। नम्बर 1, नम्बर 2, नम्बर 3। नम्बर 1 व्यवस्थापिका र कार्यपालिका बीच हो। व्यवस्थापिकाले कानुन बनाउने, कार्यपालिकाले कानुन कार्यान्वयन गर्ने। व्यवस्थापिकाले सरकारको गठन वा विघटन गर्ने, सरकार व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्ने। कार्यपालिकाले बजेट तर्जुमा गर्ने, व्यवस्थापिकाले अनुमोदन गरेपछि मात्र कार्यान्वयन हुने हो। यस्ता कुरा लेख्छ। 2 नम्बरमा व्यवस्थापिका र न्यायपालिका। व्यवस्थापिकाले कानुन बनाउने, न्यायपालिकाले व्याख्या र परीक्षण गर्ने। व्यवस्थापिकाले संसदीय सुनवाई मार्फत सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीशहरूको योग्यताको के गर्ने? परीक्षण गर्ने हो। व्यवस्थापिकामा महाभियोग प्रस्ताव पारित गरी प्रधान न्यायाधीश र सर्वोच्चको न्यायाधीशहरूलाई पदमुक्त गर्न सक्ने, यस्तो कुराहरू। त्यस पछाडि कार्यपालिका र न्यायपालिका। यसरी हामीले तीन खण्डमा दुई चारवटा दुई चारवटा कुरा लेख्नु पर्थ्यो। त्यस पछाडि भन्ने अर्को क्वेसन छ जसले 3 नम्बर बोकेको छ, उपयोगिता। किन उपयोगिता? अब उपयोगिता अन्डरलाइन गर्छौँ र दुई चारवटा कुरा लेख्छौँ। किन उपयोगिता छ? उपयोगितामा शक्ति पृथकीकरण सिद्धान्तको उपयोगिता वा नियन्त्रण र सन्तुलन सिद्धान्तको उपयोगिता, दुईटामा जे सोधे कुरा एउटै हो। सरकारलाई स्वेच्छाचारी हुन नदिन, सरकारलाई स्वेच्छाचारी।
नदिन, राज्यका अङ्गहरूबीच समन्वय र सहकार्य बढाउन, लोकतन्त्रलाई संस्थागत गर्न, नागरिक अधिकार र मानव अधिकारको रक्षा गर्न, सरकारमाथि जननियन्त्रण कायम राख्न, विधिको शासनको प्रत्याभूति दिलाउन। 3 नम्बरमा बढीमा 6वटा बुँदा। 3 नम्बरमा कतिवटा बुँदा? 6। अनि फेरि तल हिँड्ने बेलामा प्रस्तुत अन्तर सम्बन्ध र उपयोगिता, नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐनको आधारमा प्रस्तुत गरेको छु भनेर लेखे। यसरी चाहिँ यो क्वेसनमा आयो। के हो एन्सर? ठिक, म कति बिगार्यो कति सपार्यो आफैलाई थाहा भएछ हो।
सर, स्थानीय तहमा चाहिँ यो अन्तर्सम्बन्ध कसरी अवलम्बन गरेको छ संविधानले?
स्थानीय तहको कुरै गरेको छैन मैले। कुरा के गरेको थिएँ? नेपालको संविधान अनुसार व्यवस्थापिका, कार्यपालिका र के पालिका, न्यायपालिका। स्थानीय तहमा यसको अभ्यास छैन, सङ्घमा मात्रै छ। ठिक, स्थानीय तहमा छैन। स्थानीय तहमा यसको उपहास भएको छ। के भएको छ? उपहास भएको। नम्बर 2, आर्थिक विकासका प्रमुख आधार लेख्दै, आर्थिक विकासका प्रमुख आधार लेख्दै यसमा निजी र सहकारी क्षेत्रको भूमिका। यस्तो क्वेसन आयो भने सबभन्दा पहिले कपीको बिचमा के? आर्थिक विकास। ठिक, आर्थिक विकास भनेको के हो? समग्र अर्थतन्त्रमा वृद्धि, सकारात्मक परिवर्तन, छनौटको दायरामा विस्तार र सक्षमताको विकास गर्ने प्रक्रिया आर्थिक विकास हो। यसले अनुत्पादनशील र परम्परागत समाजलाई आधुनिक र उत्पादनशील समाजमा के गर्छ? रूपान्तरण गर्छ। यसको मुख्य उद्देश्य ह्याप्पिनेस अफ पिपुल र समृद्ध राष्ट्रको निर्माण गर्नु हो। यसका प्रमुख आधारहरू जम्मा 15वटा। जम्मा कतिवटा? 15वटा। के के रहेछ यसको आधार? फटाफट टिपे त हुन्थ्यो नि, अहिले त जाँचमा लेख्न भ्याइएन, अहिले यही टिपे पनि त हुन्थ्यो नि। अहिले कान खोलेर सालीहरू बसेको छ। आर्थिक विकासका आधारहरू कतिवटा? 15। नेपालको सन्दर्भमा 1 नम्बर आधार के? कृषि, पर्यटन। केही जानु पर्दैन भित्र र बाहिर, पहिले आधार त लेख, भित्र जाने हो यो। जानै मन छ भने जीडीपीमा कृषिको योगदान यति प्रतिशत। जानै मन छ भने तथ्याङ्कबाट जान 1 लाख। कति लाख? 1 लाख। कृषि, पर्यटन, जलस्रोत, तिनीहरूको बागमतीको करिकुलममा भनेको कृषि, पर्यटन, जलस्रोत हो, त्यस पछाडि उद्योग, त्यस पछाडि व्यापार, त्यस पछाडि प्रत्यक्ष वैदेशिक लगानी, त्यस पछाडि रेमिटेन्स, त्यस पछाडि के रेमिटेन्स, त्यस पछाडि रोजगारी, त्यस पछाडि के रोजगारी, त्यस पछाडि निर्यात, त्यस पछाडि के निर्यात। कतिवटा भयो? 9। अहिलेसम्म तिमीहरूले जानेको के के रहेछ? कृषि, पर्यटन, उद्योग, व्यापार हो। अब हामीलाई सहायता होइन, लगानी चाहियो। सहायता नभन्ने प्रत्यक्ष वैदेशिक के लगानी, रेमिटेन्स, रोजगारी हो। त्यस पछाडि अरू के चाहियो हाम्रो देशको लागि? आर्थिक विकासको आधार के हो? गुणस्तरीय शिक्षा। कुन शिक्षा? गुणस्तरीय शिक्षा। पोस्टमा सुलभ व्यावसायिक र प्राविधिक शिक्षा, सुलभ प्राविधिक र व्यावसायिक शिक्षा।
अर्को सेवा उद्योग। के उद्योग? सेवा उद्योग। सूचना प्रविधि। के प्रविधि? सूचना प्रविधि हो। त्यस पछाडि के चाहियो? ऊर्जा त आइ नै सक्यो माथि, जलविद्युत आइसकेन र त्योभन्दा ठुलो स्वच्छ ऊर्जा के हुन्छ? माथि स्वच्छ जलविद्युत लेख्ने, बिचमा स्वच्छ ऊर्जा लेख्ने, अन्तिममा वैकल्पिक ऊर्जा लेख्ने हो। अर्को लास्टमा भ्रष्टाचारको नियन्त्रण। के को नियन्त्रण? भ्रष्टाचारको नियन्त्रण। यो बिना आर्थिक विकास सम्भव छ? कुनै पनि हालतमा छ। त्यस पछाडि प्राकृतिक स्रोतको अधिकतम उपयोग। प्राकृतिक स्रोतको अधिकतम उपयोग। पोस्टमा जल, जमिन, जडीबुटी, जलस्रोत, के के? जल, जमिन, जलस्रोत, जडीबुटी, जैविक विविधता हो। जति जल छ सब हामीले। अब के छ त आर्थिक विकासको आधार के छ हाम्रो देशमा? हो, गुणस्तरीय पूर्वाधार। कुन पूर्वाधार? गुणस्तरीय पूर्वाधार। गुणस्तरीय के पूर्वाधार। यसरी लेखियो, गयो जान्छ, गयो। आजदेखि जान्छ कि जाँदैन? मैले आधार सोधेको छु। अब त्यस पछाडि मैले निजी र सरकारी क्षेत्रको भूमिकामा गइनँ। निजी क्षेत्रको भूमिका भाटभटेनी हेर्ने, 10वटा थोप्ला लेख्ने, रोजगारी सिर्जना, गरिबी न्यूनीकरण, सेवा र वस्तुको व्यापार, राजस्वको अभिवृद्धि, निर्यात व्यापार हो, आर्थिक पूर्वाधारको विस्तार, जस्तै ब्याङ्क र वित्तीय सङ्घ संस्थाहरू हो, सहकारीमा आत्मनिर्भरताको विकास, पुँजीको निर्माण, आयमूलक सिपमूलक कार्यक्रम सञ्चालन, उद्यमशीलताको विकास, स्थानीय सिप र प्रविधिको अधिकतम प्रयोग, सरकारलाई।